यो सुनसरीको धरान रङ्गशाला हो। क्षेत्रीय रङ्गशाला दाबी गरिँदै आएको धरान रङ्गशालामा यति बेला धरान फुटबल क्लबको आयोजनामा 21औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा रेडबुल गोल्ड कप सञ्चालनमा छ। देश विदेशका गरी 8 टिमको सहभागिता रहँदै आएको बुढासुब्बा गोल्ड कप विगतमा धरान रङ्गशालाको निर्माण कार्यले गर्दा धरान 17मा रहेको एन्फा एकाडेमीको रङ्गशालामा हुँदै आएको थियो। गत वर्षदेखि धरान रङ्गशालामा हुँदै आएको यो प्रतियोगिता धरान र धरानेहरूका लागि एउटा उत्सवकै रूपमा लिने गरिन्थ्यो। तर यसपटक भने धरान रङ्गशाला निकै राम्रो बनाइएको छ। उत्तरतर्फ 15 स्टेपको सिमेन्टको प्याराफिट बनाइएको छ। तर 21औं आमन्त्रण अन्तर्राष्ट्रिय बुढासुब्बा रेडबुल गोल्ड कपको यो संस्करणमा चाहिँ कम दर्शक आएका हुन् कि भन्ने लागेको छ विगतदेखि निरन्तर बुढासुब्बा गोल्ड कप हेर्दै आएका सुमन जबेगुलाई।
ओके दाइ।
यो जुन एउटा बुढासुब्बा गोल्ड कप अहिले भइराखेको छ, म पनि आज मात्रै उपस्थित भएको छु। तर पनि अहिले यो सामान्य यो अडियन्सको उपस्थिति हेर्दाखेरि र यो जुन प्याराफिटहरू जुन खाली भइरहेको छ यो हेर्दाखेरि चाहिँ यो हाम्रो बुढासुब्बा गोल्ड कप 21औं जुन संस्करणमा आएको छ, यहाँसम्म आउँदाखेरि चाहिँ यसको चाम आकर्षण चाहिँ एकदमै घटेको मैले चाहिँ महसुस गरेको छु। यसको लागि चाहिँ यसको आयोजक धरान फुटबल क्लब चाहिँ विशेष गरेर गम्भीर हुन आवश्यक म देखिरहेको छु।
विगतको तुलनामा यसपटक बुढासुब्बा गोल्ड कपमा दर्शक निकै घटेकै हुन्। एकातर्फ मानिसको जीवनशैलीमा आएको परिवर्तन र व्यस्तताले गर्दा दिउँसो हुने प्रतियोगितामा दर्शक कम आउने गरेको बताउँदै उनी अब रात्रिकालीन प्रतियोगिता हुनुपर्ने बताउँछन्।
विशेष गरेर अहिले आएर मानिसहरू जो अडियन्सहरू दिएको समयमा व्यस्त भएको हुनाले अब आउने दिनहरूमा रात्रिकालीन एउटा गेमहरू प्रतियोगिताहरू चाहिँ आयोजना गर्नेतर्फ अग्रसर हुने हो कि या योतर्फ चाहिँ ध्यान दिन पर्ने हो कि भन्ने चाहिँ मलाई लागिरहेछ आयोजक धरान फुटबल क्लबलाई।
रङ्गशालाको पूर्वतिरको प्याराफिटमा भने उद्घाटनकै दिनदेखि निकै दर्शकको भिड देखिएको छ, तर उत्तरतिरको प्याराफिट भने सुनसान जस्तै छ। यसले गर्दा धरान रङ्गशालामा कम दर्शक आएको र बुढासुब्बा गोल्ड कपको चाम घटेकै हो त धरान फुटबल क्लबका महासचिव प्रताप तामाङ यसो भन्छन्।
ठिक्क यो चाहिँ तपाईँको यो टुर्नामेन्टको सिजन हुँदो रहेछ क्या तपाईँको यो मौसममा। अनि प्रायः गरी जहिले पनि त्यो गेमहरू जुधिरहेको हुन्छ क्या तपाईँको, जस्तो एएफसीको गेमहरू भयो, जस्तो हामीले तपाईँको बङ्गलादेशको धनमन्डी क्लबलाई हामीले यसपालि ल्याउने भनेको होइन, हाम्रो एन्फा अध्यक्ष कर्मा छिरिङ मार्फत हामीले उता कोसिस पनि गरेको, कन्ट्याक्ट पनि भएको, तर उहाँहरू पनि उता अर्को टुर्नामेन्टमा इङ्गेज भएको कारण चाहिँ हामीले ल्याउन सकेन होइन। त्यसले गर्दाखेरि अब टुर्नामेन्ट नै त्यो खस्केको चाहिँ भन्नु मिल्दैन होइन। अलिकति यो सिजनमा सबैजना व्यस्त हुने कारणले चाहिँ हो कि जस्तो लाग्छ। र दर्शक चाहिँ जहाँसम्म दर्शकको कुरा छ, मैले अघि पनि भनेँ होइन, अब तपाईँको अब अहिले चोक चोक गल्ली गल्लीमा पनि कम्ती भनेको 1 लाख 1.5 लाखको तपाईँको प्रतियोगिता भइरहेछ। अब हिजो अस्ति भर्खर इटहरीमा भयो होइन, अहिले धरानमा भयो, अब विराटमा हुँदैछ, झापा हुँदैछ, त्यसले गर्दा पनि अलिकति दर्शकको सङ्ख्या कम्ती हुनसक्छ।
धरानेहरू बुढासुब्बा गोल्ड कपलाई एउटा खेलको उत्सवकै रूपमा लिने गर्छन्, तर यसपटक भने बुढासुब्बा गोल्ड कपको चाम जति विगतमा हुनुपर्ने हो त्यो त्यति हुन सकेको छैन। आयोजक धरान फुटबल क्लबका अध्यक्ष किशोर राईलाई के साँच्चै धरानमा सञ्चालन भएको बुढासुब्बा गोल्ड कपको चाम घटेकै हो त भनेर हामीले सोधेका थियौँ।
यो गोल्ड कपको चाम चाहिँ अब विभिन्न ठाउँमा गोल्ड कपहरू भइरहेको हुनाले चाहिँ होइन, अब धेरैतिर गोल्ड कप भइरहेछ भन्ने कुरा हो। तर हाम्रो चाहिँ स्तर हेर्ने हो भने हामीले गरेको चाहिँ मेहनत र हामीले गरेको तयारी हेर्ने हो भने मलाई लाग्छ यो 21औं यो संस्करण चाहिँ नि सबैभन्दा उत्कृष्ट होइन, एउटा चाहिँ यसको चाहिँ तयारी भएको छ। मिडिया पक्षलाई हेर्नुहोस् न, हामीले हरेक मिडिया पक्षमा अहिले तपाईँको चाहिँ यो गोल्ड कप सुरु हुनुभन्दा 15 दिन अगाडिदेखिको हाम्रो चाहिँ होइन तपाईँको चाहिँ सारा तपाईँको चाहिँ मिडिया क्षेत्रमा चाहिँ गइरहेको अवस्था पनि हो होइन। तर के भने यति मात्र के कुरा हो भन्दाखेरि चाहिँ अब मान्छेलाई के लाग्न सक्छ भन्दाखेरि चाहिँ जुन किसिमको चाहिँ अब अलिकति यो टिमहरूको कुराहरूमा चाहिँ होइन केही टिमहरू छुटे, जसरी अब तपाईँको चाहिँ आर्मी टिम छुटे, थ्री स्टार टिम छुटे, किनभने चाहिँ उनीहरूले चाहिँ उता तपाईँको भुटानमा चाहिँ कार्यक्रम भएको हुनाले चाहिँ सेम समयमा चाहिँ फुटबल दुईवटा टुर्नामेन्ट भएको हुनाले केही टिम उता जानुपर्ने भएर केही टिमहरू नआएको हिसाबले मात्र मान्छेलाई त्यो लागेको होला। तर मलाई लाग्छ अहिले पब्लिक हेर्दाखेरि हिजोको भन्दा पब्लिक कम छैन, हिजोभन्दा पनि हामीले उठाएको पैसा त्योभन्दा बढी पैसा उठिरहेको छ।
यसरी पूर्वका विभिन्न स्थानमा भएका विभिन्न गोल्ड कपले गर्दा धरानमा दर्शक कम उपस्थित भएको हुन सक्ने बताउँदै विगतको तुलनामा यसपटक पनि दर्शकको उपस्थिति उल्लेख्य रहेको दावी गर्छन् अध्यक्ष किशोर राई।
हो, गेटबाट हिजो चाहिँ ओपनिङको बेलामा हाम्रो पहिलेको ओपनिङको भन्दा पनि चाहिँ केही रकमहरू बढी उठेको अवस्था छ होइन।
अब त्यो चाहिँ प्रत्यक्ष दर्शकहरू भन्नु पऱ्यो नि त्यसलाई चाहिँ, जसले पैसा तिरेर चाहिँ भित्र प्रवेश गरेको छ होइन। अब तपाईँको स्टेज त हेरिराख्नु होला, तपाईँले हिजो कति स्टेजमा चाहिँ सारा धरानका मात्र होइन, सम्पूर्ण चाहिँ तपाईँको चाहिँ एक नम्बर प्रदेशका मान्छेहरू नै आउनु भएको थियो पनि। यो हिसाबले पनि दर्शक घटेको भन्ने कुरा चाहिँ होइन।
पूर्वकै ठूलो र निरन्तर सञ्चालन भइरहेको पुरानो गोल्ड कप बुढासुब्बा गोल्ड कपको अहिलेसम्म आइपुग्दा दर्शकको उपस्थिति हेर्दा निकै कम छ। यसले गर्दा बुढासुब्बा गोल्ड कपको चाम पूर्वेली दर्शकमा घटेको हो कि भन्ने आभास भएको छ। तसर्थ पूर्वकै नमुना गोल्ड कप बनाउन आयोजकले पनि धेरै कुरामा सुधार गर्नुपर्ने जरुरी छ। लामो समयदेखि उत्साहका साथ आयोजना गरिँदै आएको यस्ता ठूला प्रतियोगिताले खेल पर्यटनको सम्भावनालाई पनि त्यत्तिकै बढाउँछ। अत समयमै सम्बन्धित निकायले दर्शकको उपस्थिति घट्नुलाई समयमै गम्भीर रूपमा लिई खेल पर्यटनको सम्भावनालाई अझ उजागर गर्न आवश्यक छ। एबिसी रिपोर्टर भैरव बाङ्ला, धरान।